नमस्कार साथीहरू, आज हामीसँग क्लास 10 को कोअर्डिनेट ज्योमेट्रीको पेयर अफ स्ट्रेट लाइनको क्वेसन रहेको छ। यो अलिक च्यालेन्जिङ क्वेसन टाइपको क्वेसन हो, यो क्लास 10 को, तर प्रायः एक्जाममा नसोधिन पनि सक्छ यस्तो क्वेसनहरू। सोधिँदैन पनि यो च्यालेन्जिङ टाइपको क्वेसनहरूमा भेट्न सक्नुहुन्छ तपाईँहरू। यो डिआर सिमखड्काको बुकबाट लिएको हो र पहिला क्वेसन एक्सप्लेन गर्छु अनि सल्भ गर्छु। ल, if the two lines represented by the equation, अर्थात् यो एउटा के हो, पेयर अफ स्ट्रेट लाइनको इक्वेसन हो। के भनेको छ, टु लाइन्स, अर्थात् यो पेयर अफ स्ट्रेट लाइनको इक्वेसन हो भन्ने कुरा हामी बुझ्यौँ। यसमा चाहिँ दुईवटा इक्वेसनहरू लुकेको रहेछ अनि त्यो दुईवटा इक्वेसन चाहिँ के छ, are perpendicular to each other, अर्थात् यसमा भएको दुईवटा लाइन्सहरू यसरी एकअर्कासँग 90 डिग्री बनाएर बसेको छ के, 90 डिग्री एङ्गल बनाएर बसेको छ, पर्पेन्डिकुलर छ के, त्यो कुरा बुझ्नु पर्यो। पर्पेन्डिकुलर लाइन्स बनाएर बसेको छ। अब अगाडि चाहिँ के भनेको छ पढौँ। Perpendicular to each other, then prove that c square by a square equals to 1 plus m square upon 2 हो। अब यसमा भएको दुईवटा इक्वेसन्सहरू छ, त्यो दुईवटा इक्वेसन्सहरूले चाहिँ इन्टरसेक्ट गरेर 90 डिग्री एङ्गल फर्म गरेको छ र त्यो 90 डिग्री एङ्गल फर्म गरे पश्चात हामीले यो रिलेसन प्रुभ गर्नुपर्ने छ। यदि 90 डिग्री छ भने यो प्रुभ गर्नुहोस् भनेर भनेको छ के। सो अब हामी यसलाई सल्भ गरौँ। सोल्युसन, यसमा चाहिँ हाम्रो गिभेन इक्वेसन कति हो, given x square plus y square equals to a square y minus mx upon c को होल स्क्वायर। यो पेयर अफ स्ट्रेट लाइनको इक्वेसन हो। यसलाई अब हामी के गर्छौँ, सल्भ गर्छौँ। यसलाई पहिला चाहिँ हामीले यस्तो फर्ममा ल्याउँ, स्ट्यान्डर्ड फर्ममा ल्याउँ, ताकि हामीलाई ax square plus two hxy plus by स्क्वायरसँग compare गर्न सजिलो हुन्छ। अब त्यति मात्रै आउँछ कि two gx plus two fy plus सीवाला terms पनि आउँछ भन्ने कुरा चाहिँ अब हामीले सल्भ गर्दै जाँदा चेक भइहाल्छ। सो don't worry. Or लेख्छु म x square plus y square equals to a square जस्ताको त्यस्तै। अब यो वाइ माइनस एमएक्सको होल स्क्वायर छ भने यसलाई चाहिँ के लेख्न सक्छौँ, y square minus two mxy plus m square x square upon a minus बीको whole square गरेको हो, डिनोमिनेटरमा सी स्क्वायर, ठिक छ नि। Or x square plus y square equals to, अब ए स्क्वायरले यसमा मल्टिप्लाई गरिदिउँ, कति हुन्छ, a square y square minus two m a square xy plus m square a square x square upon denominator जस्ताको त्यस्तै लेखिदिउँ सी स्क्वायर। अर अब यो सी स्क्वायर यसमा मल्टिप्लाई गरौँ, एक्स स्क्वायर, सरी एरेन्ज गरेर लेखौँ न, पहिला सी स्क्वायर लेखौँ, एक स्टेप किन बढी जान्छ भनेर C square y square multiply गरेको equal to a square y square minus two m a square xy plus m square a square x square, होइन। अब चाहिँ सबैलाई लेफ्ट ह्यान्ड साइडमा ल्याऊँ। सबैलाई लेफ्ट साइडमा ल्याएपछि हामीलाई कम्पेयर गर्न सजिलो हुन्छ। C square x square plus c square y square minus a square y square यतापट्टि आयो भने योलाई लेफ्ट साइड ल्याएको, त्यो भएर प्लसबाट माइनस गयो। यो टर्मलाई लेफ्ट साइड ल्यायो भने माइनसबाट प्लस जान्छ, two m a square xy। यो टर्मलाई लेफ्ट साइड ल्याउँ, कति हुन्छ, minus m square a square x square, यति भयो। अब चाहिँ हामी के गर्छौँ यसमा भन्दाखेरि कमन लिने काम गर्छौँ। हेर्नुहोस् त, यो एक्स स्क्वायर भएको टर्म र यो एक्स स्क्वायर भएको टर्म छ नि, एकैछिन यहाँ चाहिँ हामीले इक्वल्स टु जिरो लेख्नु पऱ्यो नि त। यसरी राइट साइडमा त अब केही रहेन भने इक्वल्स टु जिरो भयो। यो एक्स स्क्वायर टर्मलाई एक ठाउँमा लेखौँ, त्यसै गरी यो वाइ स्क्वायर टर्म भएकोलाई र यो टर्मलाई एक ठाउँमा छँदैछ, यसमा केही टेन्सन लिनु परेन र यो रिमेनिङ यो टर्म भइ नै हाल्यो। सो अब हामी के गर्छौँ, यो रेड कलरको अन्डरलाइन गरेको छौँ नि, त्यसमा चाहिँ हामीले कमन लिन्छौँ के। यसमा कमन लिएपछि हाम्रो कति बच्छ भन्दाखेरि c square minus m square a square ब्राकेटमा राखिदिउँ अनि यतापट्टि एक्स स्क्वायर बच्छ। त्यसै गरी यसलाई चाहिँ बिचमा लेखिदिउँ plus two m a square xy, अनि यो वाइ, यो दुइटा हरियो कलरको अन्डरलाइन गरेको छु नि, यसमा चाहिँ कमन लिइदिउँ। कमन के लिइदिउँ भन्दाखेरि वाइ स्क्वायर कमन लिइदिउँ। कमन लिएपछि हाम्रो के रहन्छ, c square minus a square र यहाँ वाइ स्क्वायर, वाइ स्क्वायरलाई मल्टिप्लाई गर्नुहोस् त त्यति नै आउने हो नि त, इक्वल्स टु जिरो। अब यो के भयो भन्दाखेरि यो हाम्रो ax square plus two hxy plus by स्क्वायरको फर्ममा गयो कि गएन, इक्वल्स टु जिरो हो। यो फर्ममा चाहिँ यसलाई लगेको, यसलाई यसरी किन लगेको भन्दाखेरि हामीलाई कम्पेयर गर्न सजिलो हुन्छ, त्यही भएर हामीले यसलाई यसरी कम्पेयर गर्न लगेको हो। अब चाहिँ हामी के गर्छौँ, कम्पेयरिङ it with के गर्छौँ, कम्पेयरिङ it with अब AX square BX, sorry, AX square plus two HXY plus BY Y square लेख नलेखौँ ल त्यहाँ, किन कि भन्दाखेरि हामी यसरी ए वान लेखिदिउँ। यो ए वान लेख्नुको अर्थ के भयो भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड फर्ममा पनि ए छ र यो जेनरल, सरी, यो सल्भ गरेको इक्वेसनमा पनि ए छ नि त, त्यही भएर कन्फ्युजन हुन जान्छ क्या त्यसरी। त्यही भएर हामी ए वानलाई डिनोट गरिदिउँ न, झन् कन्फ्युजन दूर हुन्छ। अरू केही फरक गरेकै होइन, यसरी डिनोटेसन गर्न पाइन्छ। टु एच एक्स वाई, तपाईँलाई मन लाग्छ म एचलाई एच वान मान्छु त ठिकै छ। किन एचलाई फेरि एच वान मानिनँ भन्दाखेरि यसमा कहीँ पनि एच अलरेडी युज भएको छैन भने हामीलाई प्रब्लम त हुँदैन, त्यही भएर मानिनँ। त्यसै गरी बी यसमा पनि छैन भने बीलाई म बी त्यस्तै मानिदिन्छु भने पनि हुन्छ, तर अब ए वान मानिसकेको छ भने let's it be one मानिदिउँ। B one y square equals to zero। मलाई यसरी मान्ने ह्याबिट छ, मैले यसरी मानिदिएँ। तपाईँहरू ए वान मान्नुहोस्, एच वान मान्नुहोस्, बी वान सबै मानिदिनुहोस्, केही फरक पर्दैन। तर AX square plus two H square plus BY square लेख्नुहुन्छ भने नि पछि कम्पेयर गर्दाखेरि कन्फ्युजन हुन्छ, यो ए कहाँको हो र यो ए कहाँको हो भन्दाखेरि दुइटा ए त डिफ्रेन्ट ए हो नि, यो त एउटा कम्पेरिजन गरेको ए हो। त्यही भएर अब यसलाई कम्पेयर गरे पछाडि हामीले कम्पेयर गरौँ। ए वान हामीले कति लेख्छौँ? ए वान जुन छ यो, त्यो हाम्रो कति भयो? C square minus M square A square। त्यसै गरी टु एच इक्वल्स टु कति भयो? Two M A square, two MA square होइन, two, sorry, two H equals two MA square र ए टू र टू कटेपछि therefore H equals to MA square होइन। त्यसै गरी अब बी वान चाहिँ कति हुन्छ? योबाट ल्यायो भने हाम्रो बी वान भनेको यो टर्म हो, C square minus A square equals to C square minus A square। यति टर्म्स त आयो नि। अब यसलाई चाहिँ हामी के गर्छौँ? यसमा के भनिएको छ भन्दाखेरि are perpendicular to each other के, since the angle between the lines is perpendicular to each other, since angle between lines are perpendicular to each other। Perpendicular भएपछि हामीले कन्डिसन्स के पढेको थियौँ? यदि तपाईँलाई कन्डिसन पढेको थियौँ नि, हामीले के पढेको थियौँ एकैछिन ल, कन्डिसनमा पढेको थियौँ, यदि पर्पेन्डिकुलर छ भने A one plus B one equals to zero। यो पर्पेन्डिकुलरको कन्डिसन हो। पर्पेन्डिकुलर भएर हामीले यति लेख्यौँ। तर तपाईँलाई मन लाग्छ होइन, म पुरै एङ्गल बिट्विन लाइनको फर्ममा tan theta equals to plus minus two root under H square minus AB upon A plus B अनि ट्यान थिटाको ठाउँमा थिटाको tan 90 degree, okay, you can go that। तर त्यो धेरै लामो प्रोसेस हुन्छ। हामीलाई अलरेडी थ्योरिटिकल पोर्सनमा चाहिँ यो रिलेसन्स ल्याइसकेको छौँ भने किन बेकारमा त्यत्रो लामो गरिराख्ने होइन, लङ मेथड्समा जाने। ठ्याक्कै अब यसमा पुट गरौँ न त। पुट गरेपछि त हाम्रो भ्यालु आइहाल्छ र ए को भ्यालु कति आयो? C square minus M square A square। र बी वानको भ्यालु कति आयो? C square minus A square। So अब यसमा भ्यालु त पुट गर्ने हो। यसलाई मैले इरेज गरेँ अन्डरलाइनलाई, कन्फ्युजन हुन्छ। भ्यालु पुट गरौँ। ए वानको भ्यालु कति छ? C square minus M square A square। त्यसै गरी बी वानको भ्यालु कति छ? C square minus A square equals to zero। अब यसलाई सल्भ गरौँ। सल्भ गरेर हामीलाई के ल्याउनु छ भन्दाखेरि यति यो प्रुभ गर्नु भनेछ के, C square by A square equals to one plus M square by two। अब यसलाई सल्भ गर्दै जाऊँ न, आफै यसको भ्यालु आउँछ कि, हामीले धेरै यसमा केही गरि नै राख्नु पर्दैन। अब हेर्नुहोस् त, यो सी स्क्वायर यो स्क्वायर जोडिन्छ। सो कति भयो? टु सी स्क्वायर र रिमेनिङ हाम्रो कति भयो? Minus M square A square minus A square equals to zero। Or यसमा चाहिँ हामी के गरौँ? टु सी स्क्वायरलाई एक ठाउँमा राखौँ र यो टर्मलाई उतापट्टि फालिदिउँ। कति हुन्छ? M square A square plus A square। यो यतापट्टि गयो भने त पोजिटिभ हुन्छ नि। Or two C square equals to M square plus one ब्राकेटमा A square. Or अब हामी चाहिँ यहाँ के गरौँ? Dividing both side by A square। हामीले एकछिन ल माथि हेर्छौँ, हामीलाई के ल्याउनु पर्ने छ। A C square by square। So हामी अब यसमा के गर्छौँ भन्दाखेरि डिभाइडिङ बोथ साइड बाई, यसलाई चाहिँ मेटौँ, dividing both side by A square। A स्क्वायरले divide गरिदिउँ न बोथ साइड। कति भयो? Two C square by A square equals to M square plus one A square by A square। So यसमा चाहिँ यो ए स्क्वायर र ए स्क्वायर क्यान्सल हुन जान्छ। अब or C square by A square, यो टूलाई यतापट्टि डिनोमिनेटरमा ल्याइदिउँ, M square plus one by two। यति त हामीलाई भनेको छ नि। हेर्नुहोस् त, M square plus one by two यति त भनेको छ। वान प्लस एम स्क्वायर छ, एम स्क्वायर प्लस वान कुरा एउटै हो। अब एरेन्ज गरेर लेखिदिउँ। Therefore C square by A square equals to one plus M square by two, hence prove।
हाम्रो यहाँसम्मको काम क्रिया सक्यो, हामीले प्रुभ गर्न सफल भयौँ होइन। के गरेको भन्दाखेरि पहिला यसलाई कम्पेयर गर्न योग्य बनायो। कम्पेयर गर्न केसँग कम्पेयर गर्दाखेरि भन्दाखेरि पेयर अफ स्ट्रेट लाइनको जुन यो इक्वेसन छ नि, योसँग कम्पेयर गर्ने बनायौँ। कम्पेयर गर्न किन बनायो भन्दाखेरि हामीले एङ्गल बिट्विन लाइन फाइन्ड गर्नुपर्ने छ र एङ्गल बिट्विन लाइन चाहिँ अलरेडी दिएको छ कति, पर्पेन्डिकुलर टु इच अदर दिएको छ। पर्पेन्डिकुलर दिएको खण्डमा चाहिँ हामीले कन्डिसन्स थ्योरिटिकल पोर्सनमा फाइन्ड गरेको थियौँ, A one plus B one equals to zero। या थ्योरिटिकल पोर्सनमा तपाईँहरूले पढ्नु भएको होला, होइन भने याद राख्नुहोस्। यदि पेयर अफ स्ट्रेट लाइनको बिचको दुईवटा लाइनको एङ्गल 90 डिग्री छ अर पर्पेन्डिकुलर भनेको छ भने त्यहाँ चाहिँ A plus B equals to zero हुन्छ। तर यहाँ हामीले ए वान र बी वान मानेको छौँ भने A one plus B one equals to zero गरिदिने यसरी। त्यसरी अब ए वानको भ्यालु पुट गर्ने, बी वानको भ्यालु पुट गर्ने, सल्भ गर्दै जाने, ठ्याक्कै हाम्रो प्रुभ हुन्छ। Thank you very much.